मित्रहरू सादर नमस्कार। आज बडा राम्रो प्रसङ्ग छ नारी सम्मानका बारेमा। मेरा केही मित्रहरूले, परिवारजनले, प्रियजनले, आत्मीयजनले रिक्वेस्ट गर्नुभयो, गुरुजी नारी सम्मानको बारेमा बोलिदिनुहोस् भनेर। म खुस छु यो विषयमा बोल्न पाउँदा, सौभाग्य छु। यो विषय बोलिने विषय होइन, वास्तवमा यो अनुभूतिको विषय हो, यो सम्मानको विषय हो, यो तपाईँको लागि एउटा सौभाग्यको विषय हो। त्यसमा it's not a topic to be lectured more intellectually. See, तपाईँले आमाको बारेमा कविता लेख्नुहोस्, ठिक छ, तपाईँको कविता राम्रो होला नराम्रो होला, ठिक छ, आमाको बारेमा तपाईँले बोलेका शब्दहरू, लेखेका शब्दहरूको वेट तलमाथि होला, महाकवि देवकोटाले लेखेको जस्तो, माधव घिमिरेले लेखेको जस्तो एक्जाम्पल नहोला, तर के तपाईँको शब्दमा त्रुटि छ, शब्दमा कमी छ, शब्दमा स्खलन छ भन्दैमा तपाईँको आमाप्रतिको प्रेममा कमी छ त छैन नि, अनुभूतिमा कमी छ त छैन नि। अनुभूति त अनुभूति नै हो नि। तपाईँले त्यसलाई शब्दमा एकदमै कलरफुल्ली, एकदमै अट्र्याक्टिभली, ब्युटिफुल्ली प्रेजेन्ट गर्न सक्नुहोस् वा नसक्नुहोस्, मेरो लागि नारी सम्मान भनेको विषय यस्तै हो। अब यहाँनिर सबभन्दा पहिले दुई तिनवटा कुरा त निवेदन गर्न चाहन्छु। नारी सम्मान किन? शीर्षक पनि जसले मलाई साथीले रिक्वेस्ट गर्नुभयो, मित्रहरूले, म नारी सम्मान भन्दा पनि मानव सम्मान भन्ने अझ फराकिलो पो हुन्छ कि, नारी सम्मान भन्दा पनि जीवन सम्मान भन्ने अझ बढी फराकिलो हुन्छ कि? सबभन्दा पहिले त मैले त्यो निवेदन गर्न चाहन्छु। र अर्को कुरा, आजभोलि नारी सम्मान, नारी शक्ति, नारी चेतना, नारी जागरण, नारी अभियान, नारी सशक्तिकरण भन्ने खालका नारी महिला शब्द बढी आछन्। त्यो शब्दमा मेरो खासै ठुलो आपत्ति पनि छैन। तथापि हामी जुन परिवेशमा छौँ, हामी जुन संस्कारमा छौँ, हामी जुन संस्कृतिमा छौँ, हामी जुन एउटा हजारौँ वर्षको एउटा संस्कारको, संस्कृतिको धरोहरका एउटा पोषकको रूपमा छौँ, अभियन्ताका रूपमा छौँ, त्यो हिसाबले मैले निवेदन गर्नुपर्ने विषय चाहिँ के हुन्छ भने नारी भन्ने शब्द भन्दा पनि मातृ भन्ने शब्द अलि बढी समष्टिगत हुन्छ कि? नारी शक्ति, नारी जागरण, नारी अभियान, नारी चेतना भन्दा पनि मातृशक्ति, मातृचेतना, मातृ जागरण भन्ने शब्द अझ बढी समष्टिगत हुन्छ कि भन्ने मेरो एउटा सोच, मेरो एउटा निवेदन। यानि कि यो भन्नुको अर्थ नारी शब्दप्रतिको असहमति होइन। किनकि हेर्नुहोस्, नेपाल भनेको त वैदिक परम्परा भन्नुहोस्, बौद्ध परम्परा भन्नुहोस्, जैन परम्परा भन्नुहोस्, सिख परम्परा भन्नुहोस्, किराँत परम्परा भन्नुहोस्, बोन परम्परा भन्नुहोस्, प्राकृत परम्परा भन्नुहोस्, गोरख परम्परा भन्नुहोस्, आदिवासी परम्परा भन्नुहोस्, नेपालको मूल कुल परम्परा, मूल परम्परा, मस्टो परम्परा, नेपालको समग्र परम्परा, नेपालको हरेक जाति तपाईँ लिनुहोस्, नेपालको हरेक समुदाय तपाईँ लिनुहोस्, नेपालको हरेक सम्प्रदाय तपाईँ लिनुहोस्, त्यहाँ तपाईँले माताको सम्मान पाउनुहुन्छ, त्यहाँ तपाईँले मातृशक्तिको पूजा पाउनुहुन्छ। सामान्य उदाहरणको लागि त्यही भएर त धरती माता भनेको, गौ माता भनेको, त्यही भएर त वनदेवी भनेको, त्यही भएर त पञ्चकुमारी भनेको। हेर्नुहोस् त कति ठुलो त्यहाँ दर्शन छ। त्यही भएर त गाई माता, गाई काट्नु हुँदैन। Nepal is the only country which doesn't allow slaughter animals. Cow, sacred animal. ए बाबा, जब नेपालले विश्वलाई कुनै राम्रो दृष्टान्त दिन सक्छ भने त त्यसलाई त स्वीकार्नु पो पर्यो त। तपाईँ वैदिक हो कि बौद्ध हो कि जैन हो कि तपाईँ पहाडको हो कि हिमालको हो कि तराईको हो कि तपाईँ यो पार्टी हो कि त्यो पार्टी हो कि तपाईँ यो सम्प्रदायको त्यो सम्प्रदायको, यो धर्मको त्यो धर्मको हो कि, but Nepal gave a message. Killing cow is just against the nature and culture. यो पनि त विश्वको लागि एउटा मेसेज हो, एउटा दृष्टिकोण हो। कल्पना गर्नुहोस्, कुनै दिन सारा विश्वमा गाउ हत्यालाई निषिद्ध गरिन्छ कि?
Why not think of that? किनकि आज अमेरिका, युरोप जस्ता कैयौँ मुलुकमा भेजिटेरियन मुभमेन्ट नेपालको भन्दा चर्को भइसक्यो। भेजिटेरियन सोसाइटी, भेजिटेरियन क्लब यहाँको भन्दा सशक्त भएर गइसक्यो। तैँले मूल कुरामा जाउँ, नारी शक्तिको, मातृशक्तिको, मातृचेतनाको। मित्रहरू हेर्नुहोस्, हाम्रो धर्मका हिसाबले पनि हामीले त सीता राम भनेका छौँ, राम सीता भन्दैनौँ, राधे श्याम भनेका छौँ, श्याम राधे भन्दैनौँ, गौरी शङ्कर भन्छौँ, देवी देवता भन्छौँ, आमा बुवा भन्छौँ। घरमा पनि तपाईँको पूजा आजा भयो, टिका टालो गर्ने बेलामा पहिले छोरीलाई टिका लगाइन्छ, छोरीका कारणले गर्दा छोरी ज्वाइँलाई टिका लगाइन्छ। यो जुन हाम्रो कल्चरले हामीलाई दिएको कुरा छ, त्यो कल्चरमा साइन्स खोजौँ न, कल्चरमा हामीले इकोनोमी खोजौँ न, कल्चरमा हामीले युटिलिटी खोजौँ न, कल्चरमा हामीले फिलोसफी खोजौँ न, कल्चरमा हामीले डायनामिजम खोजौँ न। बरु कतै कल्चरमा कुनै कुरा क्रमशः क्रमशः थपिँदा थपिँदा त्यसको मूल रूप यदि धुमिल भएको छ अथवा त्यसको मूल रूप विनष्ट भएको छ, विकृत भएको छ भने त्यसलाई चाहिँ सुधार्नुपर्छ है। त्यसमा फेरि कोही रूढिवादी बन्न पाइँदैन है, त्यसमा कोही डगमेटिक कन्जर्भेटिभ बन्न पाइँदैन है, त्यसमा कोही पुरातनवादी बन्न पाइँदैन है। कुनै कुरा तपाईँको समय सापेक्ष हुँदैन, व्यवहार सापेक्ष हुँदैन, जीवन सापेक्ष हुँदैन, मानव सापेक्ष हुँदैन, विश्व सापेक्ष हुँदैन भने त्यसलाई तपाईँले पुनर्विचार गर्नका लागि सकारात्मक रूपेण, उदार भावेन पुनर्विचार गर्ने बेला हाम्रो धर्म नै नष्ट भयो, संस्कृति नष्ट भयो, परम्परा नष्ट भयो भने फेरि आत्तिनु पनि हुँदैन। त्यति छिटो कहाँ नष्ट हुन्छ र? त्यसरी सजिलै अर्काले ल्याएर किताब बेच्दैमा कहाँ नष्ट हुन्छ र? अर्काले आएर ढ्याङ्ग्रो फुट्दैमा फोक्दैमा कहाँ हुन्छ र? त्यसै कुन कुन आइएनजिओ मिलेर तपाईँको नाराबाजी गर्दैमा अथवा कुन कुन पार्टीले आफ्ना झन्डामा के के लेख्दैमा गर्दैमा नष्ट कहाँ हुन्छ र? तपाईँको चुनावको बेलामा मान्छेलाई रक्सी खुवाएर त्यो के अरे मात्तिने बनाएर डाङडुङ पारेर कहाँ नष्ट हुँदैन। हुने भए त भइहाल्थ्यो नि, भइहाल्थ्यो नि। अहिलेसम्म भएको छैन। अब अहिलेसम्म भएको छैन, भोलि होला त। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, हुनै सक्दैन। अब मूल जुन तपाईँको नारी सम्मानको विषय चाहिँ हेर्नुहोस्, प्रकृतिमा पनि के भन्छ भने कोमलतालाई सम्मान गर्नुहोस्। प्रकृति विज्ञान, कोमलतालाई संरक्षण गर्नुहोस्। कोमलता नै सृष्टिको आधार हो, कठोरता सृष्टिको आधार होइन, कोमलता सृष्टिको आधार हो। कोमलता भएन भने सृजनशीलता आउँदैन, कोमलता भएन भने संवेदनशीलता आउँदैन, कोमलता भएन भने प्रेम हुँदैन, सम्मान हुँदैन, श्रद्धा हुँदैन, शान्ति हुँदैन, सन्तुष्टि हुँदैन, स्वीकार हुँदैन, सहभाव हुँदैन, समभाव हुँदैन, सौन्दर्य हुँदैन। यो जुन दर्शनमा सत्यम शिवम सुन्दरम भन्छ नि, त्यो सत्यम शिवम सुन्दरम भनेको पनि कोमलताकै अर्को नाम न हो। हो, माता भनेको, नारी भनेको त्यही कोमलताको प्रतीक हो। कोमलतालाई तपाईँले दया गर्ने होइन, फेरि ध्यान दिनु होला, तपाईँले दया गर्ने होइन, माया गरेको, सम्मान गरेको। तपाईँले फेरि कोमलतालाई संरक्षण गर्ने भएर लो अब म संरक्षक भएँ भने त्यो होइन। कोमलताको संरक्षण तपाईँको धर्म हो, तपाईँको दायित्व। किन? कोमलताको संरक्षण भएन भने, ध्यान दिनुहोस् है, कोमलताको संरक्षण भएन भने तपाईँको संरक्षण हुँदैन। कोमलता बिना कठोरता पनि एक्जिस्ट गर्न सक्दैन। त्यो कोमलता बिना सम्पूर्ण गतिशीलता, सम्पूर्ण सङ्घर्षशीलता, सम्पूर्ण ती अन्य प्रक्रियाहरू that all will be damaged, that all will be totally uprooted. त्यो भित्रको त्यो फ्लेक्सिबल पोइन्ट भन्छ नि, त्यो न्युट्रल पोइन्ट भन्छ नि, गाडी चलाउने बेला पनि तपाईँ न्युट्रलमा नगइकन तपाईँ कहाँ गियर चेन्ज गर्नुहुन्छ त? That is what the neutral state. त्यो न्युट्रल स्टेट भनेको शक्ति तत्त्व हो, त्यो न्युट्रल स्टेट भनेको नारी तत्त्व हो, मातृ तत्त्व हो। अरे बाबा, जुन नारी तत्त्वलाई विज्ञानले स्वीकार्यो, दर्शनले स्वीकार्यो, तपाईँ घरमा त्यो व्यवहार गर्न सक्नुहुन्न। तपाईँ बुद्धिवादको पछि लागेर हृदयलाई अस्वीकार गर्नुहुन्छ। तपाईँ तार्किकताको पछि लागेर सत्यलाई अस्वीकार गर्नुहुन्छ? तपाईँ शारीरिक बलका पछि लागेर नैतिक बल त्यसलाई अस्वीकार गर्नुहुन्छ? तपाईँ अन्य आर्थिक, सामाजिक, सोसियल स्टेटस आदि बलका पछि लागेर तपाईँ हार्दिकतालाई, हार्दिक बललाई, हार्दिक शक्तिलाई, आत्मिक शक्तिलाई अस्वीकार गर्नुहुन्छ? How can you sustain? How can you sustain? विज्ञानकै भाषामा पनि हार्दिकता बिना बौद्धिकता हुँदै हुँदैन। विज्ञानकै हिसाबले पनि भावना बिना सिर्जना हुँदै हुँदैन। विज्ञानकै हिसाबले पनि कोमलता बिना कठोरता एक्जिस्टै गर्न सक्दैन। नारी तत्त्व बिना, प्रकृति बिना, शक्ति बिना, माता बिना त केही छैन बाबा। आद्य जगद्गुरु शङ्कराचार्यले कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति, त्यसै कारण त भनेको। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यसै कारण त भनेको। नेपालमा कुमारीको पूजा त्यसै कारण त भनेको। नेपालको हरेक टाकुरामा, हरेक तपाईँका जङ्गलहरूमा, हरेक नदीका तीरहरूमा, हरेक सङ्गमहरूमा देवीको पूजालाई अनिवार्य गरिएको त्यही भएर त गरिएको। कहाँ हुँदैन नेपालमा देवीको पूजा? यानि कि त्यो जुन पूजा हो, पूजा गर्नुभयो प्रयोग गर्नु भएन, पूजा गर्नुभयो स्वीकार गर्नु भएन, पूजा गर्नुभयो व्यवहारमा ल्याउनु भएन, पूजा गर्नुभयो तर त्यसलाई आत्मसात गर्नु भएन। कति कठोर हृदय भएको हो, कस्तो शुष्क बुद्धि भएको। जुन कुरा तपाईँले गर्नुभयो तपाईँका बाउ बाजे पुर्खाले गरे, रात दिन देवी पूजा गरे, रात दिन कुल पूजा गरे, तपाईँले त्यही तत्त्वलाई भुल्नुभयो। त्यो तत्त्वलाई भुलेर तपाईँ जुन दम्भको बाटोमा, अहङ्कारको बाटोमा हिँड्नुभयो, ख्याल गर्नुहोस्, हरेक रावण जसले मन्दोदरीलाई सुन्दैनन् उनको विनाश निश्चित छ। हरेक रावण, हरेक मेघनाथ जसले सुलोचनालाई सुन्दैनन् तिनको विनाश निश्चित छ। लेखेर राख्नुहोस्। हरेक तपाईँका शुम्भ निशुम्भ चण्ड मुण्ड प्रचण्डहरू दुर्गा तत्त्वलाई सम्मान गर्दैनन् तिनको विनाश निश्चित छ। मेरो निवेदन हो, विनाशको बाटोमा नजानुहोस्। मेरो निवेदन हो, आफ्नो जीवनलाई आफै बर्बाद गर्ने काम नगर्नुहोस्। नारीको महिमा त हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न सक्दैनन्। कहिले मौका मिल्यो भने विज्ञान भैरव तन्त्रम पढ्नुहोला, शिव स्वरोदय संहिता जस्ता ग्रन्थहरू पढ्नुहोला, जहाँ भगवान शिवले माता पार्वतीको बार बार वन्दना गरेका छन्, बार बार देवी भनेर अत्यन्तै सम्मानित शब्दले सम्बोधन गरेका छन्। जुन घरमा देवीको पूजा हुँदैन त्यो घर नर्क हो, त्यो घर मसान हो। तपाईँ त्यसको शिकार नबन्नुहोस्, तपाईँ त्यसको पापको भागी नबन्नुहोस्। मेरो निवेदन, नारी बोल्दैनन्, नबोलेको आवाज सुन्नुहोस्, नबोलेको आवाज सुन्नुहोस्। नारीले डिमान्ड गर्दैनन्, नारीले आफूलाई स्थापित गर्दैनन्, सिद्धान्त प्रतिपादन गर्दैनन्, एक पाइला पछि हिँड्छन्। हिँड्ने बेला पनि एक्जाम्पल, खाने बेला पनि पछि खान्छन्, चाहे 5 मिनट पछि होस् चाहे 10 मिनट पछि होस्। हो, त्यो पछि बसेको नि, पछि परेर पछि बसेको होइन, पछि बस्न सक्ने कला र विज्ञान, सामर्थ्य र साहस, धैर्य र सन्तुष्टि। अरे बाबा, तपाईँलाई अघि बढाएको कसले हो? तपाईँको संरक्षक को हो? तपाईँको अभिभावक को हो? तपाईँको सहारा को हो? तपाईँको प्रेरणा को हो? यदि हाम्रो आमा, हाम्री दिदी, हाम्री बहिनी, हाम्री छोरी, हाम्री श्रीमती हाम्रो पछि अथवा हाम्रो दायाँ बायाँ नभइदिने हो भने हामी टिक्न सक्दैनौँ।
तर तपाईँको मूर्ख बुद्धिले, दुष्ट बुद्धिले के सोच्यो, म त अघि जानेवाला, ऊ त पछि बस्नेवाला। कस्तो कुतर्कमा, कस्तो कुबुद्धिमा फस्नुभयो तपाईँ। प्लिज जाग्नुहोस्, प्लिज जाग्नुहोस्। यही तपाईँलाई मैले हार्दिक निवेदन गरेँ। सारा संसारका नारीहरूको, आमाहरूको सम्मान होस्, सुरक्षा होस्, त्यसप्रति तपाईँ हामी सबै लाग्न सकौँ। यही निवेदनका साथ मातृदेवो भव। जय होस्। धन्यवाद, नमस्कार।